ल 40 रुपियाँ
लाग्ने भाडा दियो नि त, छोडिदियो।
लाग्ने भाडा 30 रुपियाँ दिइरहेछ त।
भाडा हो यार, हामीले बढी लिन मिल्छ यार।
5-10 रुपियाँ के
त्यही त यार।
कस्तो अहिले आइदिएको
ल ए के गर्ने, के गर्ने,
ओइ मिलन,
के अरे फेरि भन्छ के अरे?
हेलो,
कसलाई धम्काएको लु भन्छ के गर्ने?
के गर्ने, के गर्ने, के गर्ने,
के गर्ने तँलाई?
मिलन हिँड मजाले
के गर्ने?
इन्जिन फेरि के अरे?
ए भाइ मुख समारेर बोल,
एकछिन एकछिन
तँलाई मैले के भने अघिदेखि?
मुख समारेर बोल।
के भने अघिदेखि?
तँलाई लाग्दैन भनेको, भनेको लाग्दैन तँलाई, भनेको लाग्दैन।
के लाग्दैन भनेको? को हो र त?
त्यही म को हो?
को हो त?
मैले भाँडा बढी लिएको छु, भाँडा बढी लिएको छु।
भन्न को हो त?
जान्दै तपाईँ जान्नुहोस्।
म्यासाला भाँडा बढी लिए जस्तो गर्छ यार।
मलाई त के थाहा त, जानु बस्नु भने सुर्ताउनु ल, बस्न भने अहिले।
एकछिन होला म। नमस्ते guys, welcome back to my new vlog, new day new vlog. अनि फेरि पनि आज तपाईँलाई म म्याजिक भ्लग लिएर आइसकेको छु गाइज होइन। अनि आज चाहिँ तपाईँलाई 2 दिनलाई भनेर एउटा फेरि म्याजिक भेटेको छ टिपटापमै। सो म अहिले इटरी गइरहेको छु, अहिले चाहिँ म घरतिर छु होइन, निस्किरहेको छु। अब जाउँ इटरी होइन, अनि म्याजिक लिउँ। गर्मी चाहिँ लास्टै छ गाइज, लास्टै बवाल गर्मी छ होइन। हिजो त के भन्नु, यस्तो टेन्सन थियो गर्मीले, दिनभरि नचलेर बेलुका बेलुकातिर अलिअलि भएर जे होस् भत्तो चाहिँ उठाइयो। अब अहिले पनि जाँदैछु, गर्मी त त्यस्तै छ, अलिअलि हावा चलिरहेछ, होप कि यो हावा दिनभरि चलोस् होइन। अब जाउँ सरर अनि इटरीमा गएर भेट्नुपर्छ है त गाइज। सो गाइज आजको मेरो गाडी चाहिँ यही हो है, हेर्न सक्नुहुन्छ त्यो पुरानो मोडलको गाडी होइन, 2157 नम्बरको गाडी हो। सो चाबी मेरो हातमा आइसकेको छ। हिजै डिल भइसकेको कुरा थियो, हिजै कुरा भएर दाइ 2 दिन चाहिँ पहाड जाने अरे, अनि 2 दिनको लागि चाहिँ हो। अब आज यो गाडी मेरो घरमै बस्छ। गाडी चाहिँ पुरानो भयो भने जस्ट टन्च छ, बत्ती सत्तीहरू चाहिँ यसको बल छ होइन, हिजो चेक गरेको, जस्ट ठिक छ गाडी। फेरि आज हावा चलिरहेछ है, तेज गर्मी, अरू ये बिन बोलाया धुलो पाउडरवाला हावा, अनि त्यसमाथि कमाउनु पर्ने च्यालेन्ज यस्तो छ गाइज भित्रको। फाइनली गाइज म स्टियरिङमा बसिसकेको छु अनि हाम्रो विश्वकर्मा बाबा यहाँ हुनुहुन्छ। सो सबैले ढोकिदिनु होला। जय श्री विश्वकर्मा बाबा, जय ठाकुर बाबा, रक्षा गरे प्रभु। सो मैले हल्का दिमागलाई ठन्डा गर्नको लागि चिसो पानी पनि लिइसकेको छु। अब गाडी स्टार्ट गरौँ। गाडीमा के सेल्फको समस्या छ भन्दै हुनुहुन्छ त अहिले है, अब हेरौँ के छ यसको चाहिँ। ओ my God, एकपल्टमा स्टार्ट भयो त यार। चल्छ कि चल्दैन ट्रिप? चल्दो रहेछ ल। 0-0 गरिदिएको छु ट्रिपलाई मैले है। अब म चाहिँ विराटनगर रुट जान्छु गाइज। यहाँ पालोमा चाहिँ लगाइदिएको रहेछ, तर धेरै लामो पालो छ, त धेरै लामो पालो बसेर बुढो भइन्छ। बरु विराटनगरतिरै जानुपर्छ एक लट। हावा बबाल चल्दैछ गाइज, हावा हेर्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो म्याजिक स्टेसन। सो मैले म्याजिक स्टेसनलाई छोडिसकेको छु, छोडेर चाहिँ विराटनगरतिर लागिरहेको छु है। सो फाइनली गाइज एक दिनको वेटिङ पछि मेरो ब्याग आइसकेको छ होइन, हेर्न सक्नुहुन्छ मेरो ब्याग। सट्ट यो ब्यागको तपाईँलाई यही चेन बिग्रेको थियो नि त, यो चेन बिग्रेर म यहाँ सियो लाएर हिँड्थेँ, या तपाईँहरूले ध्यान पनि दिनुभएको थियो होला, किनभने यो दुबीमा कहीँ पनि यो चेन पाइरहेको थिएन लाउन। अनि त्यही भएर मैले अब म्याजिकमा हिँडेपछि समय पनि बस्दैन थियो, अनि त्यही भएर यहाँ सियो लाएर हिँड्थेँ। सो फाइनली यो बनिसकेको छ। यसकै लागि एक दिन त्यो दाइले पर्खाइदियो यार। अरू त सबै चेन ठिकै छ, यो पनि फेरेकै हो है, यो पनि बिग्रेको थियो फेरेको, यो त पुरानै हो, यो पनि पुरानै हो। सो बनाइयो। अब मजाले यसमा मेरो यहाँ गोप्रोको सामानहरू हुन्छ, ब्लुटुथ हुन्छ यसमा हल्का लक्ष्मी माता बस्नुहुन्छ होइन। अब यसमा पर्सहरू राख्छु, यहाँ हेर्न सक्नुहुन्छ यसमा पर्सहरू राखेको हुन्छ। घडीसडी पनि यहीँ छ। घडी बनाएको गाइज, घडी बिग्रियो, ब्याट्री नै नचल्ने भएछ। अनि अहिले गएर आएको थिएँ, अनि यसलाई वायरिङ गर्नुपर्छ। वायरिङ गर्न 400 भन्दै थियो। सो 400मा घडी बनाउनुभन्दा बरु सायद अर्को किन्नुपर्ने हुन्छ मैले केही दिनपछि।
सिन भनेको चाहिँ तपाईँलाई ठ्याक्कै घोपाली टोलको हो, यिनीहरूबाट आउँदाखेरि झुम्का आउँदा है। अब यो तपाईँलाई केही समयपछि मेमोरी मात्र, सम्झना मात्र रहनेछ क्या, मेमोरी। अब अहिले हेर्नु न कस्तो राम्रो रुखहरू छ है, तपाईँलाई रोडको छेउमा चट्ट अब हेर्दाखेरि पनि यसले शीतलता प्रदान गर्छ। बाटो हिँड्ने यात्रीहरूलाई पनि यसो रोकेर बस्न मिल्यो होइन, अक्सिजन पनि यसले एकदम ताजा ताजा दिन्छ, रमाइलो लाग्छ क्या। सो अब अहिले त तपाईँलाई बाटोहरू बन्दैछ नि त भटाभटी, सो अब केही समयपछि यो रहँदैन क्या, यो रुख बिरुवाहरू जुन रोडको छेउमा छ त्यो नहुन सक्छ। सो यसलाई मैले मेमोरी बनाएको होइन, भोलिको दिनको सम्झना यस्तो थियो है भन्ने एउटा हुन्छ।
मलाई मोमो र कोक खान मन लागेको छ, छिटो ल्याइदिनु न छिटो। चिसो कोक अनि मोमो खाने।
कसरी खान्छ? कसरी मोमो कसरी खान्छ देखाउ त, कसरी खान्छ,
ल्याइदिनु न छिटो भनेको, कोक र मोमो खानु मन लागेको छ।
कसरी खान्छ देखाउ नि त, मोमो कसरी खान्छ, मोमो कसरी खान्छ, कोक कसरी खान्छ?
कोक यसरी खान्छु।
त्यसलाई नै कोक सम्झेर खाऊ, यही यसैलाई कोक सम्झ अनि मोमो पनि आलुलाई सम्झ।
यो त पानी हो। छिटो ल्याइदिनु न, कोक खान मन लागेको, चिसो छिटो ल्याइ।
Hello guys, welcome to my first. ए के हुन्छ हौ? ए काट्नु काट्ने
भन न,
म चाहिँ डन हो, अफ्रिकन डन।
अफ्रिकन
भन अरू के के भन्नु छ भन।
अरू के भन्नु,
ओ त भन सुरज त
नेपाली डन म पनि हो।
भन्नलाई के छ र?
भन।
हाम्रो यहाँ मामा गाडीको बिजनेस खोल्नु भएको छ। गाडीको होइन, त्यही ड्राइभिङ गर्नुहुन्छ।
गाडीको बिजनेस खोल्नु भएको छ।
अलिक हाम्रो मामालाई सपोर्ट गरिदिनु होला तपाईँहरूले, र अझै सब्सक्राइब भ्युजहरू धेरै छिटो छिटो बढाउँदै गर्नु, यसमै धेरै राम्रो हुन्छ होइन। अरू के ल्याउने एकपल्ट हात सिधै एउटै
ल ल thanks ल, त्यही काम छ। एकछिन चाहिँ खाजा खान आएको थिएँ गाइज है, धेरै गर्मी पनि थियो, फेरि भिडियो पनि एडिट गर्नु भनेर ल्याएँ, एउटा आएको एउटा भिडियो पनि एडिट गरेँ, बट युट्युबमा चाहिँ हाल्न भ्याएन। सो आज पनि आउँदैन। आज कति कति हो, कति कति हो?
आज कति 15 14 गते।
14 हो र? होइन होला, कति कति हो आज? 13 गते हो त, आइतबार होइन?
अँ।
13 गते। सो आज 13 गते हो। अनि भिडियो हिजो पनि हालिनँ, आज पनि हाल्न, भोलि मात्रै आउँछ, भ्याएन। भर्खर एडिट गरेर सेभ मात्रै गरेँ। अब युट्युबमा चाहिँ अब किनभने युट्युबमा पनि 1.5 घन्टा 2 घन्टा लाग्छ, फेरि हतार भएको बेला त झन् यति समय लाग्दिन्छ नि, थाहा छैन कुनै पनि कुरा क्या, हतार भएको बेला झन् समय लाग्छ क्या, हतार नहुँदा चाहिँ छिटै हुन्छ, कुनै बेला आधी घन्टा नै भिडियो युट्युबमा पोस्ट भइदिन्छ, अनि हतार परेर कतै हिँड्नु छ भने 1.5 घन्टा लाग्दिन्छ क्या। सो त्यही भएर म गरिनँ, अब जाँदैछु, अब 5, 5:15 भइसकेको छ, अब कति 5 6 7 8 3 घन्टा छ, 3 घन्टामा अब कति के हुन्छ कमाउनु पर्ने हुन्छ, किनभने पैसा उठेको छैन राम्रो गाइज, त्यही भएर होइन मिहिनेत गरेर अब जान्छु, विराटनगर जान्छु, त्यसपछि कता के हुन्छ होइन, जे होस् मिलाएर गर्नुपर्ने हुन्छ। सो एकछिनपछि भेट्नुपर्छ है त गाइज।
तपाईँले भिडियो गरेर के गर्छ?
ल हेर्नुहोस् गाइज, म कञ्चनबारीबाट यो मान्छे चढेको, फुटानी चोक ल्याउँदा 40 रुपियाँ भाडा हो होइन, सबैले लिइरहेको छ, तर मान्छे झगडा गरिरहेको छ क्या मेरो।
30 रुपियाँ भाडा हो। भन्नु नि। 40 भाडा लिस्ट देखाउनु नि त मलाई, भाडा लिस्ट देखाउनु नि त मलाई।
भाडा लिस्ट कोसँग हुन्छ? भाडा लिस्ट कोसँग हुन्छ?
अनि गाडीमा भाडा लिस्ट हुँदैन?
भाडा लिस्ट कोसँग हुन्छ?
कस्तो कुरो गरे?
कोसँग? म एक दिन टिप्दा म कुदाउने मान्छे हो।
भाडा लिस्ट देखाउनु न। 40 होइन, म 50 दिन्छु नि।
40 रुपियाँ भाडा हो यहाँ, 40 रुपियाँ भाडा हो यहाँको।
तपाईँ भाडा लिस्ट देखाउनु न, भाडा लिस्ट देखाउनु न।
ल हेर्नुहोस् गाइज, यस्तो पनि मान्छे हुन्छ, गाडी स्टप भन्छ, उहाँ हाइस्की के रोकिरहेको छ अगाडि, पुरा गाडी स्टपभरि उसलाई भाडै थाहा छैन।
यस्तो के गाई त्यस्तो? अनि गाडी स्टप त हो नि म, गाडी स्टप त हो नि म।
गाडी स्टपलाई भाडा थाहा हुँदैन, गाडी स्टपलाई भाडा 40 रुपियाँ हो यहाँ, 40 रुपियाँ यहाँको।
तपाईँलाई भाडा दिएको छैन मैले, भाडा दिएको छैन। 30 रुपियाँ भाडा हो। लिस्ट देखाउनु नि त, भाडा लिस्ट देखाउनु नि त, भाडा लिस्ट देखाउनु नि त।
हुँदैन हुँदैन हुँदैन, म दिँदै दिन्न, म दिँदै दिन्न, दिँदै दिन्न, दिँदै दिन्न, म दिँदै दिन्न, म के गर्ने?
अनि भाडा लिस्ट देखाउनु नि त, भाडा लिस्ट देखाउनु न। कसरी दिन्न? 40 रुपियाँ भाडा मलाई प्रुफ गर्नु न, मलाई प्रुफ गरेर देखाउनु न, प्रुफ गर्नु नि त, प्रुफ गर्नु न।
40 रुपियाँ यहाँको भाडा हो, 40 हो यहाँको। ल म्याजिक रोकौँ, ल म्याजिक रोकौँ सोधौँ, ल म्याजिक रोकौँ सोधौँ, ल हट चढ हट।
लु सोध्नु नि तपाईँले, लु सोध्नु, सोध्नु। कति गरे यस्तो मान्छे, यस्तो मलाई लु
यस्तो यस्तो मान्छेहरू चढेको हुन्छ गाइज। अहिले म यहाँ देखाउँछु नि, यहाँको भाडा 40 रुपियाँ हो,
के भयो?
होइन 30 रुपियाँ भाडा काट्नु भनेको कञ्चनगढ चढेको ल 40 कि 50 कि 40 कि 50 कि भन्छ।
विराटनगरदेखि चढेको ल्याङल्याङ गरिरहेको छ यार।
ल
ल 40 रुपियाँ
लाग्ने भाडा दियो नि त, छोडिदियो
लाग्ने भाडा 30 रुपियाँ दिइरहेछ त।
भाडा हो यार, म हामीले बढी लिन मिल्छ यार, त्यही त यार।
5-10 रुपियाँ के के।
कस्तो अहिले आइदिएको
ल ए के गर्ने, के गर्ने,
ओइ मिलाउनु
के अरे फेरि भन्छ के अरे?
अरे हेलो
कसलाई धम्काएको लु भन्छ के गर्ने, के भने
के गर्ने, के गर्ने, के गर्ने,
मिलाउने होइन मलाई अहिले
तँलाई फुटाइन्छ नि फेरि।
के गर्ने? ए भाइ मुख समारेर बोल,
के अरे तँलाई
एकछिन एकछिन
मुख समारेर बोल।
मैले के भने अघिदेखि, के भने अघिदेखि?
तँलाई लाग्दैन भनेको, भनेको लाग्दैन तँलाई, भनेको लाग्दैन।
के लाग्दैन भनेको? को हो र त?
त्यही म को हो?
को हो त भन्न, को हो त?
मैले भाँडा बढी लिएको छु, भाँडा बढी लिएको छु।
जान्ने तपाईँ जान्नुहोस्।
म्यासाला भाँडा बढी लिए जस्तो गर्छ यार।
मलाई त के थाहा त, जाने बस्नु भने चुलाउनु चढ्न जाने बस्न भने अहिले
एकछिन होला म। ल हेर्नुहोस् गाइज, आफूले राम्ररी काम गर्दा पनि यस्तो हुन्छ क्या। त मलाई यस्तो मसँग यस्तो गर्दै थियो पुरा हान्न मुख त छोडिहाल्यो, हेर्नुभयो होइन। तपाईँलाई एकदम क्या कुटुम्बलाई जस्तै गरेर नि अहिले मलाई त ताकेर धरेर गएको छ क्या त्यो इटरी आइज तँलाई म के गर्छु भनेर। हाई स्कुलको अब के हो त खलासी सलासी होला होइन, पुरा सान देखाएर म फुटान चोकमा ठ्याक्क रोकेँ नि त। अनि त्यहाँ मान्छेहरूलाई मैले बिचमा रोकिदिएँ गाडी त्यसको, अनि म गाडी अगाडि बढाएर ल्याएँ। अनि त्यो बिच त्यो हाइसमा आउँदै थियो, रोकेर अनि सबै मान्छेहरूलाई पनि भेला गरेँ, सबैले भने, तर पनि त्यसको सानपट्टि क्या त्यो मानिरहेकै छैन कि यति रुपियाँ भाडा हो क्या, 30 रुपियाँ हो भन्दै पुरा गइरहेछ। अब हेरौँ इटरीमा के हुन्छ होइन। यस्तो यस्तो पनि हुन्छ साला, जनताकै सेवा गर्नु यार, दुई पैसा त हामीले लिन पनि मिल्दैन। र प्लस म त आफ्नो भ्लगबाट यतिको पनि मान्छेलाई होइन यो गरिरहेको हुन्छु, जानकारी दिइरहेको हुन्छु, भाडा यति हो यहाँको, यति हो, यति हो, त पब्लिकहरू नठगियोस् भनेर म कति भनिरहेको हुन्छु। अघि बिहान चोकबनीबाट आउँदाखेरि अटोले 40-40 रुपियाँ लियो, म पुरा सपोर्ट गरिदिएँ त्यो लेडिजहरूको, 30 रुपियाँ भाडा हो 30 रुपियाँ दिनु भनेर। तर झगडा गरेको कारण मैले धेरै के बोल्नु भनेर मैसँग आइलाग्न खोजेर मैले छोडिदिएँ। यस्तो हुन्छ क्या गाइस, काम आफूले राम्ररी काम गर्दा पनि नि यस्तो भइदिन्छ क्या। यस्तो रिस उठिरहेछ नि। अब झगडै त गरेर हुँदैन गाइस होइन, जे जस्तो भए पनि गल्ती नभए पनि झगडै त गरिहाल्नु हुँदैन होइन, किनभने त्यसपछिको पनि एउटा सोच्नुपर्छ। अब म फ्यामिलीवाला मान्छे हो होइन, हरेक कुरालाई सोच्नुपर्छ, झगडा त गरिहाल्नु हुँदैन। यस्तो रिस उठायो मुलाले यार, साला आफ्नो मेहनतको भाडा लिँदा पनि ल्याङ यार, खाएर आएको थियो होला पारीबाट है, अनि त यो गरिहाल्छ नि। ल गाई जाँदैछु, बाटोमा यस्तो छ है, बाटोको के के कुराहरू गरौँला भनेर भिडियो बनाउँला भनेर सोचिरहेको थिएँ, मुलाले यस्तो ल्याङ गरिदियो नि, के भन्नु। ल यतिको तेल खायो गाइस, पैसा कति छ अब गर्नुपर्छ, त्यहाँ बुझाउने नि पैसा 1760 दिँदा हुन्छ होइन
कहाँ हो गुरु, कहाँसम्म जाने हो?
देवी? 1760को तेल हालियो
यहीँबाट जाने हो दुबी?
अलिअलि एकचोटि चोक पुग्ने कि?
चोकसम्म त्यो गाडी मेरो बिग्रियो कि, अनि मलाई चोकसम्म छोड्दै यहाँ तेल हाल्दाखेरि स्टार्टै भएन क्या त्यो गाडीको। म त्यहीँ ओर्लिहाल्छु।
ए ल ल, ए कस्तो दिमाग यार, ट्याङ्कीमा उलाएकै छैन। सो 1760को तेल खायो अनि तपाईँलाई पैसा भनेको 1000 रुपियाँ बचेको छ। अब कति कसो सहयोग दिउँसो काटिदिएको थिएँ, अब कति साउलाई दिने होइन, कति आफूले राख्ने थाहै छैन। उफ, तनाव छ गाइस, यस्तैमा कसरी हुन्छ। यो जेठ महिना त लास्टै बिजोकै हुने भयो कि क्या हो गाइस, जेठ महिना लास्टै बिजोक हुन्छ जस्तो छ है। अघि पनि त्यो गजडी मुलाले ल्याङ गरिदिएको है, त्यसले ल्याङ गरेर पनि ल्याङ, तर के भन्नु यार, त्यस्तै हो, कहिलेकाहीँ भइहाल्छ है। नसोचेर, नसोच्दा सोच्दै नचाहँदा चाहँदै पनि त्यस्तो घटनाहरू भइदिन्छ गाइज है। यो पेसामा नि गाइज हरेक तरिकाले एकदम एक्टिभ बस्नुपर्छ क्या, कतिखेर गएर कहाँ के हुन्छ थाहै हुँदैन क्या, कहाँ घटना घट्न सक्छ, कहाँ के हुनसक्छ, कहाँ यसो झगडा होइन, कहाँ एक्सिडेन्ट, कुनै टुङ्गो हुँदैन क्या। सो त्यही भएर पनि यो कामहरू भनेको त्यही भएर सबैले भन्छ नि, धेरै पब्लिकहरूले यो राम्रो छैन काम, राम्रो हुँदैन, इज्जत छैन, यसमा राम्रो हुँदैन, ज्यानको टुङ्गो छैन भन्नु कारण चाहिँ त्यही हो क्या, कुनै ठेगानै हुँदैन क्या, कतिखेर के हुने हो होइन। अब एउटा नमुना हेरिहाल्नुभयो आज, के भन्ने, म त्यति बोलेँ होइन, धेरै त बोल्न पनि सक्दिनँ, घाँटी सुकिहाल्छ मेरो, घाँटी सुकेर तनाव छ। ल फेरि अलिकति इटरी तेल हालेर पनि फेरि इटरी चोक जाउँ, दुबीको अलिअलि पायो भने यसो 2-4 रुपियाँ भए पनि हुन्छ भन्ने कुरो हो, हेरौँ के हुन्छ। आज के भन्ने गाइज है, म्याजिक भ्लग गर्दा गर्दै तपाईँलाई झगडा भ्लग हुन गयो है। खासमा चाहिँ अघि के भएको थियो भने त्यो केटा कञ्चनबाडीमा चढेको थियो, अनि सुरुमा चाहिँ आयो, अनि यस्तो नजिक आउँदाखेरि यस्तोमा ट्याटुहरू हानेको छ नि त, अनि तैँले कति यसको अवस्था हेर्दाखेरि चाहिँ मलाई गजेडी जस्तो लागेर मैले ए लग्दिनँ भन्ने सोचेँ, अनि स्लो नै थियो गाडी, अनि फेरि गऱ्यो, त्यही त पैसै त हो नि गाइज होइन, अनि चढाएँ, अनि त्यो फोन गर्दै थियो, मैले त्यसको फोन गराइबाट त्यो मतलब कुनै गाडी आउने थियो नि, त्यो गाडीमा चढेर जानुपर्ने, त्यो खै अब किन मेरो गाडीमा चढ, उसको गाडी आउँदै रहेछ, लास्टमा आउँदै रहेछ क्या हाइस। अनि त्यो आउँदा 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 फुटानी दुबी कटेर नि फुटानी चोक पुग्यो। अनि फुटानी चोकको भाडा भनेको त तपाईँलाई 40 रुपियाँ हो। अब भाडा भनेको तपाईँलाई अब ढाटदेखि उता जहीँबाट चढे पनि एउटै रेट हुन्छ होइन। अनि चढ्यो केटा, भाडा माग्ने बेलामा 40 रुपियाँ लिएँ अनि 20 रुपियाँ फिर्ता गर्नु भन्छ। अनि कहाँ हुँदैन त्यसो भने म स्टाफ हो भने स्टाफ त चिनेको हुनु पऱ्यो र स्टाफ। अनि हुँदैन गरेको मुखसुख छोड्न थालेँ। र त्यसपछि तपाईँले हेर्नुभयो धेरै भिडियो त अब आफूले त आवेशमा आइसकेपछि कहाँ भिडियो गरेर बस्न सकिन्छ त होइन। अनि भिडियो गरिनँ पनि खासै मैले, अनि जति जे सके गरेँ होइन। अनि त्यहाँपछि पब्लिकहरूले पनि दह्रो सपोर्ट गर्नुभयो। फुटानी चोकमा पनि मजाले बसेको थिएँ होइन। के अरे झगडा हुँदै गर्दा पब्लिकहरूले नै आएर यति नै भाडा गरेपछि एकदम त्यो आफ्नै क्या एकदम अब त खाएको थियो होला सायद, एकदम क्या आफ्नै जिद्दी। अनि मलाई इटरीमा आइज तँलाई यताउति गर्छु भन्दै भन्दै थियो। अनि म इटरी गएँ, तर त्यस्तो खै भेट पनि भएन। म त भेटेको अझ राम्रो हुन्थ्यो नि मलाई। अब मुलालाई बोकेर लगेर पुलिसमा पुऱ्याइन्थेँ, बोकेर लगिदिन्थेँ पुलिसमा त, तर भेट भएन होइन।
नमस्ते मामा।
नमस्ते, अहिले जा भाइ, अहिले जा, अहिले म काम गर्दैछु अहिले। अनि भेट भएन, त्यसपछि मैले अब केही पनि भन्न सकिनँ। त्यही हो गाइज है, काम गर्ने क्रममा कहिलेकाहीँ यस्तो नराम्रो पनि हुन्छ है, हुँदो रहेछ, हुन्छ। अब मैले सोचेको पनि थिइनँ यस्तो हुन्छ भनेर होइन। अब 81 भयो, यस नराम्रो लाग्दैछ, त्यो कराएकोले घाँटी सुकिरहेछ लास्टै। अब त्यही हो, के भन्ने होइन, मुड अफ छ। तर मुड अफ भए पनि अब मुडै अफ गरेर त हुँदैन, त बाहिर कुरा सकियो भने मैले भ्लग चाहिँ म यता बाहिर एन्ड गर्दैछु, किनभने अब घर गएर कुराहरू गरिराख्दा फेरि घरमा टेन्सन हुन्छ, घरमा नसुनाउने के सुनाउने जस्तो सानोतिनो कुरा होइन, घरमा केही नभन्नु मैले यतै भिडियोलाई एन्ड गरिदिन्छु र यतै आफ्नो मनको कुराहरू पनि पुग्छु तपाईँहरूसँग भनेर गरेको। सो त्यही हो गाइज। अब लास्टमा के भन्छु भने जे होस् तपाईँहरूले गाडीमा हिँड्नुहुन्छ होइन, अब मेन त नेपालको मुख्य साधन अहिले त एकदम मेरुदण्ड नै हो नि त यातायात भनेको होइन। अब तपाईँहरूलाई एक ठाउँदेखि अर्को ठाउँ पुर्याउने एउटा यातायात चालकको भूमिका हुन्छ होइन। अब त्यसमा जे होस् यति भन्छु, चालक सही छ र कहिलेकाहीँ समस्या परिदियो भने तपाईँहरूले सहयोग गरिदिनु होला। आज मलाई पनि सहयोग गर्नुभयो, मेरोमा लेडिजहरू 2-3 जना चढ्नुभएको थियो र प्लस पब्लिकले पनि होइन भाडा यति नै हो, यति नै हो, यो भाइ बढी बोल्दैछ भने जे होस् धेरै कुरामा सपोर्ट गरिदिनु भयो। त्यति गरेपछि पनि अलिकति त्यो केटा उयो भयो र प्लस त्यसलाई त्यो जुन हाइसमा आएको त्यो गुरुजीले पनि होइन एक्सक्युज माग्यो, अनि त्यसले गर्दा पनि कुरा त्यतिकै डिसमिस भयो। यस्तो हुन्छ। सो तपाईँहरूले सपोर्ट गरिदिनु होला भन्न चाहन्छु होइन। भन्दै आजको भ्लगलाई म एन्ड गरिदिन्छु। अब त्यही हो, राम्ररी बस्नु होला, केयर गर्नु होला, कहाँ के कतिखेर कस्तो लफडा आइपर्छ थाहा हुँदैन, त्यही भएर सधैँभरि एक्टिभ बस्नु होला होइन। भन्दै आजको भ्लगबाट छुट्टिन चाहन्छु। ल बी ह्याप्पी। हस् त भाइ, जय नेपाल।